म यतिखेर पोखरामा छु। सम्भवतः धेरै साथीहरूलाई थाहा छ, रवि लामिछाने विगत 23 दिनदेखि कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ र अनुसन्धानका नाममा उहाँलाई पटक पटक म्याद थप्ने काम गर्दै यो राज्यले दुःख दिइराखेको छ। र भोलि कास्की जिल्ला अदालतमा रवि लामिछानेको अन्तिम पटक थुनछेक बहस हुँदैछ र हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू लगायत रवि लामिछानेका शुभचिन्तकहरू सडकमा ओर्लिन बाध्य भएका छौँ। हामी सडकमा रवि लामिछानेलाई न्याय दे, उसले न्याय पाउनै पर्छ, ऊमाथि झुटो मुद्दा किन लगाइस् भन्ने हिसाबले पनि उत्रिएका छौँ। र अर्को कुरा, रवि लामिछाने जो यो देशको गृहमन्त्री भइसकेका मान्छे, यो देशको उप प्रधानमन्त्री भइसकेका मान्छे, उनलाई चाहिँ सहकारी ठगी प्रकरणमा विगत 2 वर्षदेखि अनुसन्धान भइरहेको थियो र संसदीय छानबिन समितिले पनि 3-3 महिना लगाएर रवि लामिछानेको विषयमा छानबिन गरेको थियो। त्यो संसदीय छानबिन समितिमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य धेरै दलहरू हुनुहुन्थ्यो र सर्वदलीय छानबिन समिति मार्फत एउटा प्रतिवेदन तयार भयो र त्यो प्रतिवेदनमा के लेखियो भन्दा जुन सहकारी ठगी भनेर अहिले रवि लामिछानेको जुन चरित्र हत्या गर्ने काम भइरहेको छ, सहकारी ठगी प्रकरणमा रवि लामिछानेको कोही कतै संलग्नता नभएको भनेर चाहिँ छानबिन समितिले एउटा रिपोर्ट दिइसकेको अवस्थामा छानबिन समितिका केही मान्छेहरूले फेरि त्यो रिपोर्टलाई चाहिँ अलि अर्कै हिसाबले यो चाहिँ अनुसन्धानतिर लानै पर्छ भन्ने किसिमको जुन एउटा दोभाषे किसिमको एउटा प्रतिवेदन तयार पार्यो। र एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हामीले छानबिन समितिले दिएको रिपोर्ट के हो भन्दाखेरि रवि लामिछानेको कहीँ कतै संलग्नता छैन। संलग्नता छैन भने रवि लामिछानेमाथि सङ्गठित अपराध चाहिँ अहिले किन लगाइरहेको छ? रवि लामिछानेलाई नेपाल प्रहरीले पक्राउ गरेको सहकारी ठगी प्रकरणमा हो, तर फेरि अहिले पूरक अभियोजन मार्फत उहाँलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लगाइएको छ। साथीहरू, तपाईँहरू म सबैलाई विनम्रतापूर्वक एउटा कुरा मनन गर्नुहोस् भन्न चाहन्छु। एकचोटि छातीमा हात राखेर हेर्नुहोस्, के रवि लामिछाने सङ्गठित अपराध गर्ने खालका मान्छे हुन्? उनले एउटा पत्रकार हुँदाखेरि यो देशमा कति धेरै मान्छेहरूको न्यायको लागि काम गरिरहेका थिए। टेबल मुनिबाट 50 रुपियाँदेखि 50 लाखसम्म घुस खाने मान्छेहरूको पर्दाफास गर्दै यो देशमा केही गर्छु भनेर अमेरिका जस्तो देशको सुख सुविधा सबै छोडेर नेपालमा आएको एउटा युवालाई यसरी राज्यले राजनीतिक प्रतिशोध साधेर आज 23 दिन भइसक्दा समेत बन्धक बनाउने काम गरिरहँदाखेरि यो देशका मानव अधिकार कर्मी साथीहरू कहाँ हुनुहुन्छ? यो देशका बुद्धिजीवीहरू कहाँ हुनुहुन्छ? यो देशका लेखकहरू कहाँ हुनुहुन्छ? के उहाँहरू आउनुपर्ने होइन? ल, हाम्रो हकमा त रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भयो अरे, तर के एउटा नागरिक समाजको आँखामा उनी सधैँ एउटा राजनीतिज्ञ मात्रै हुन्? उनी एउटा नागरिक होइनन्? उनको न्यायको लागि बोल्नु पर्दैन? भोलि तपाईँहरूलाई पर्दैन? आज रवि लामिछानेमाथि जुन अभियोग नलगाउनु पर्ने अभियोग लगाएर यसरी बारम्बार म्याद थप्दै थप्दै थुनामा राखिएको छ, यो राज्यको सरासर गुण्डागर्दी हो। र यस्तो गुण्डागर्दी विरुद्ध आज तपाईँ हामी सबै एकजुट नभएदेखि भोलि यो गुण्डागर्दीको बुट तपाईँको टाउकोमा पनि बज्रिनेछ र त्यतिखेर तपाईँहरूलाई बचाउने यहाँ कोही पनि हुनेवाला छैन। तसर्थ यो न्यायिक प्रक्रियामा, यो न्यायिक आन्दोलनमा तपाईँ एउटा कुनै पार्टीको मात्र विचार सिद्धान्त नहेरेर एउटा न्यायप्रेमी नेपाली भएर सोचिदिनुहोस् कि एउटा नागरिकको हक कसरी खोस्ने काम गरेको छ यो फासिस्ट सरकारले। र यो हेर्दै गर्दाखेरि हामीलाई अहिले ठ्याक्क यो राणाकालीन समयको झझल्को दिन्छ। बरु राणाहरू त विकासप्रेमी थिए, काम गर्थे, यिनीहरू त भ्रष्टाचार गरेर डुङडुङती मोटाएका छन्। हिजोको दिनमा फुटेका चाहिँ नि कुर्कुच्चा अनि सुकेको भुँडी, भित्र पसेको भुँडी अनि यस्ता गाला लिएर संसद भवनमा छिरेकाहरू आज पुटुक्क मोटाएका छन् र उनीहरूको परिवारलाई कहाँबाट कहाँ पुर्याएका छन्। जनताका मुद्दा सधैँ जनतामै छोडेर, जनतालाई सधैँ गरिब बनाएर, गरिबलाई गरिबीमै मर्न बाध्य बनाएर यी नेताहरूले आफ्नो मात्र सात पुस्तालाई पुग्ने सम्पत्ति जोडेका छन्। 30औं वर्ष 40औं वर्षदेखि भ्रष्टाचार गरेका यी माफियाहरूको यो माफियाको जालो तोड्छु भनेर राजनीतिमा आएको एउटा नवयुवक जुन परिवर्तनको सपना बोकेर आएको थियो, उसलाई आज यसरी चौतर्फी घेराबन्दी गरेर दुई तिहाईको सरकारले जुन दम्भ देखाएको छ, जुन गुन्डागर्दी र दादागिरी गरेको छ, यसको विरुद्ध अब तपाईँ हामी गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, टोल टोलबाट उठेर आउनुपर्छ।
हामी सबै उठेर आउनुपर्छ, किनभने यो चान्चुने कुरा होइन साथीहरू। यो कुनै एउटा व्यक्ति विशेषलाई बचाउनको लागि हामीले अपिल गरिरहेका छैनौँ। यो त एउटा प्रवृत्ति बनेको छ। यहाँ बुढी किन मर्यो भन्दा पनि बाघ किन पल्क्यो भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। आज रवि लामिछानेलाई यसरी दुःख दिने मान्छेलाई, रवि लामिछाने यति स्पष्ट वक्ता, यति राम्रोसँगले देश र जनताको पक्षमा काम गरिरहेको मान्छेलाई यति दुःख दिनेहरूले भोलि तपाईँलाई दुःख नदेलान् भन्न सकिँदैन। भोलि तपाईँले सरकारको विरोध गर्नु, हामीले भर्खरै देख्यौँ रतन कार्कीको केस, जापानमा बसेको एउटा युवा जसले चाहिँ दशरथ रङ्गशालामा भइरहेको खेलको विषयमा उसले एउटा सानो अभिव्यक्ति जुन दियो, त्यो अभिव्यक्ति अनुसार उसले काम गर्न सक्ने पनि थिएन, उसलाई डिपोर्ट गर्छु भनेर नेपाल सरकार लागि परेको छ। तपाईँ हाम्रो आवाजहरू ठाउँ ठाउँबाट बन्द गर्ने कोसिस गरिएको छ र सरकारको विरोध गर्ने मान्छेलाई खोजी खोजी मुद्दा चलाउने र जेलमा खोज्ने प्रपञ्च यो सरकारले गरिरहेको छ। दुई तिहाईको दम्ब कतिसम्म टिक्छ हामी पनि हेर्छौँ, किनभने अहिले मान्छेहरू भन्छन् राज्यसँग कसैको केही चल्दैन भनेर केही मान्छेहरू भन्छन्। मैले बारम्बार भनिराखेको कुरा के हो भने राज्य कसले बनाएको? राज्य जनताले बनाएको होइन, तपाईँ हामीले बनाएको राज्य होइन। राज्य त 2062-63 पनि थियो होला त, त्यतिखेर के यो देशमा जनता थिएनन्? त्यसकारण पटक पटक यो देश अब आन्दोलन यस्ता यस्ता चिजहरूमा अबका युवाहरू मर्न चाहँदैनन्, टाउको फुटाउन चाहँदैनन्। अबका जनतालाई विकास चाहिएको छ, अबका जनतालाई रोजगारी चाहिएको छ, अबका जनतालाई देशभित्रै शान्ति सुरक्षा चाहिएको छ र यहाँ बस्न सक्ने एउटा वातावरणको सृजना गर्ने एउटा राम्रो नेता चाहिएको छ। हो, त्यस्तै लाखौँ युवाहरूको सपनालाई चाहिँ नेपालभित्रै साकार गर्छु भनेर राजनीतिमा नयाँ आशाको दीप चाहिँ जगाएर आएको एउटा परिवर्तनकारी एउटा व्यक्तिलाई आज जसरी घेराबन्दी गरेर यो तानाशाह सरकारले जेलमा सडाउने प्रयास गरेको छ, यो यिनीहरूको यो भ्रष्ट कदमको चाहिँ हामी सारा मिलेर देशैभरिबाट उठेर विरोध गर्नुपर्छ। आज मलाई विभिन्न विदेशमा रहेका साथीहरूले फोन गर्नुपर्छ, बहिनी दाईको अवस्था के छ, दाईलाई सडाउने भयो यिनीहरूले, यदि यिनीहरूले यस्तै खालको रवैया देखायो भने हामी पनि विदेशबाट उठेर आउँछौँ, किनभने हामीले रगत पसिना बगाएर पठाएको रेमिटेन्सले यिनीहरूको छाक टरेको छ, मानो टरेको छ, हामी पनि त्यो देशका नागरिक हौँ। खबरदार, रवि लामिछानेमाथि कुनै पनि हालतमा यो सरकारले अन्याय गर्यो भने हामी उठेर आउँछौँ र यो सरकारलाई सत्ताको घोडाबाट तानेर हामी सडकमा पछार्छौँ भनेर विदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले रवि लामिछानेको न्यायको लागि याचना गरिरहनु भएको छ। र म अब अलिकति थोरै भोलिको विषयवस्तुको बारेमा कुरा गर्दैछु। भोलि रवि लामिछानेको कास्की जिल्ला अदालतमा थुनछेक बहस हुँदैछ र अस्ति 20 गते चाहिँ तपाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक रवि लामिछानेलाई माया गर्ने स्वतन्त्र नागरिक, बुद्धिजीवी, समाजसेवी, यो देशको माटोलाई माया गर्ने आम नागरिक रवि लामिछानेको पक्षमा मात्र नभएर यो देशमा न्याय चाहने सम्पूर्ण न्यायप्रेमी जनताहरूको पक्षमा आवाज उठाउनको लागि पोखराको 0 किलोमा अवस्थित घन्टीघर अगाडि भेला भएर शान्तिपूर्ण र्यालीको लागि सहभागिता जनाइदिनु हुन म यो मेरो फेसबुक लाइभ मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ विशेष गरी यो सूचना मैले पोखरावासी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि सम्प्रेषण गरेकी हुँ। कति साथीहरू बाहिरबाट विभिन्न प्रदेशहरूबाट पनि आउँदै हुनुहुन्छ, कति साथीहरू अहिले गाडी चढिसक्नु भएको छ। हेर्नु साथीहरू, म त रवि लामिछाने दाई थुनामा परेको दिनदेखि सानो एउटा दुध चुस्ने बच्चालाई घरमा छोडेर यसरी म सङ्घर्षको मैदानमा होमिएकी छु। बाध्यता होला मान्छेहरूको, आफ्नो आफ्नो खेतीको समय होला, हरेक होला, सबै होला, कसैलाई आफ्नो राजनीति बचाउनु होला, कसैलाई के बचाउनु होला, तर आजको अवस्थामा हामीले एउटा निर्दोष नागरिकलाई बचाउनु पर्ने यो बाध्यताको सृजना भएको छ। कानुनले सधैँभरि के भन्छ भने हजार अपराधीहरू छुटुन् तर एउटा निर्दोष नफसोस् भनेर कानुनले भनिरहँदाखेरि आज हजारौँ हजार अपराधीहरूलाई खुलेआम छोडेर एउटा निर्दोषलाई फसाउने काम भइरहेको छ। र हामी न्यायालयतर्फ यो सरकारलाई चाहिँ कुनै पनि हालतमा हस्तक्षेप नगर्नको लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ। तिमीहरूले यो सरकारले प्रहरी प्रशासनलाई दबाब देला, प्रहरी प्रशासनलाई झुट्टा अभियोग तयार गर्न लगाएर सरकारी वकिललाई दबाब दिएर मुद्दामाथि मुद्दा थप्नको लागि यो सरकारले धेरै प्रपञ्च रच्ला, तर हामीलाई यो देशको न्यायालयमाथि विश्वास छ। आजसम्म यो देशको न्यायालयले त्यति धेरै नराम्रा निर्णयहरू गरेको हामीलाई थाहा छैन, किनभने योभन्दा अगाडिका धेरैवटा उदाहरणहरूलाई पनि नजिरको रूपमा लिन सकिन्छ। त्यही न्यायालय हो जुन न्यायालयले चाहिँ केपी ओलीको यो संसद विघटन गरेको यो गैर संवैधानिक र यो गैर राजनीतिक कदमलाई चाहिँ उल्ट्याएर केपी ओलीलाई बार्दलीमा पुर्याइदिएको थियो। बालेन शाहलाई यो सरकारले तीन तीनवटा झुट्टा मुद्दा लगाएको थियो, त्यो मुद्दामा बालेन शाहले जित प्राप्त गरेका छन्। र आज जब म लाइभ बस्छु मलाई साजनले फोन गर्नुहुन्छ, यसो नगर्नु न साथी। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि एउटा निर्दोष व्यक्तिलाई फसाउन कुनै पनि हालतमा पाइँदैन र निर्दोष यदि फस्दैछ भन्ने कुरा तपाईँ हाम्रो जानकारीमा आउने बित्तिकै हामीले त्यो निर्दोषको रिहाईको लागि कामना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् साथीहरू, राज्य भनेको तपाईँ हामीले नै बनाउने हो। भोलि रवि लामिछाने छुटेर आए यो देशको राम्रो एउटा विकासको खाका कोरे भने यो देशमा तपाईँ हामीले नै बस्न पाउने हो। अब यी ठुला नेताहरूबाट कति वर्ष आशा गर्ने, कति वर्षसम्म यी नेताहरूले देश बनाउँछन् भनेर हामीले कुरिरहने? देखिएकै छ त। प्रधानमन्त्री केपी शर्मा ओलीले कस्ता कस्ता सपनाहरू देखाउनु भएको थियो, आज देशलाई कस्तो हालतमा पुर्याउनु भयो। शेरबहादुर देउवाजीले डडेलधुराबाट निर्वाचनमा कतिपटक उठेर चाहिँ नि अहिले देशको राज्य सत्ता चलाइसक्नुभयो, तर आज पनि डडेलधुरामा सुत्केरी महिलाहरू बाटैमा एउटा राम्रो बाटोघाटो, एउटा अस्पतालको राम्रो व्यवस्था नभएको भएर बाटैमा सुत्केरी महिलाहरू कति बच्चा जन्माउँछन्, कति बच्चा जन्माउन नसकेर मरिरहेका छौँ। यिनीहरूले लोकतन्त्र ल्यायौँ, हामीले ल्यायौँ भनेर गर्वका साथ भन्छन्, तर के त्यो लोकतन्त्रको घाम, त्यो लोकतन्त्रको पारिलो घाम एउटा गरिबको आँगनमा झुल्केको छ? यसको लेखाजोखा कसले गर्ने, कसले नियमन गर्ने यी भ्रष्टाचारीहरूलाई? तसर्थ अब 20-30 वर्ष यी लुटेर, राज्य सत्ता लुटेर खाएर चाहिँ चिल्ला गाला पारेका यी विदेशीको इसारामा नाच्ने यी राष्ट्रका यी राष्ट्रिय दलालहरूले चाहिँ एउटा नयाँ भर्खरै उदाउँदै गरेको शक्तिलाई जुन निमोठ्ने प्रयत्न गरिरहेका छन्, यसको हामी घोर भर्सना र निन्दा गर्दै रवि लामिछानेको निष्पक्ष न्यायिक छानबिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। र रवि लामिछाने यसरी पटक पटक हिरासतमा बसेर मुद्दा खेपिरहनु पर्ने मान्छे होइनन्, उनलाई हिरासत बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर पटक पटक हाम्रो पार्टीका नेताले भनिराख्नु भएको छ। कानुनले पनि त्यही भन्छ। आजसम्म नेपाल प्रहरीको अनुसन्धानले, सीआईबीले रवि लामिछानेको विरुद्ध केही पनि प्रमाणहरू भेटेको छैन। प्रमाण नभेटेपछि ल आज पनि प्रमाण भेटिन, भोलि पनि प्रमाण भेटिन, ल वर्षौं वर्ष प्रमाण भेटिँदैन अरे रवि लामिछानेको। के वर्षौं वर्ष रवि लामिछानेलाई जेलमा सडाएर उसको मानव अधिकार हनन गर्छौ? हेर्नुहोस्, सधैँभरि मान्छेहरूको समय एकै नासको हुँदैन, दिन तिमीहरूको पनि आउँछ। अनि जुन दिन तिमीहरूको उल्टा दिन सुरु हुन्छ नि, तिमीहरूको हातमा लगाएको 1 लाख, 2 लाख, 3 लाख, कति लाखको घडीले जब उल्टो समय देखाउँछ, त्यतिखेर हिसाब किताब नेपाली जनताहरूले गर्नेछन्। म धेरैभन्दा धेरै साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। म सम्पूर्ण नेपाली आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरूलाई यो अनुरोध गर्न चाहन्छु। यतिखेर रवि लामिछानेमाथि झुट्टा अभियोग लगाएर पूरक अभियोजनका नाममा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो चाहिँ नि जुन एउटा एकदमै गम्भीर अपराध लगाएर उनको राजनीतिक भविष्यलाई जुन समाप्त गर्न प्रयत्न गरिरहेको छ यो सरकारले, यो सरासर यो एउटा व्यक्ति विरुद्धको मात्र नभएर मानवता विरुद्धको अपराध हो, यो गुन्डागर्दी हो, यो अत्याचार हो र यो अत्याचारको तपाईँ हामी सबै मिलेर प्रतिवाद गर्न जरुरी छ। हामी हिंसामा विश्वास गर्दैनौँ, हामी हत्यामा विश्वास गर्दैनौँ, तर हामीलाई कमजोर देखेर दबाउने प्रयास गरिन्छ र सधैँभरि निलो क्रान्तिलाई मजाक उडाइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी बलिदान गर्न तयार छ। यो कुरा चाहिँ नबिर्से हुन्छ। बारम्बार मैले भनिराखेको छु, लड्न हामीलाई पनि आउँछ, भिड्न हामीलाई पनि आउँछ। 2062-63 को जनआन्दोलनको बेला पनि हामी सानै थियौँला, तर हाम्रा बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले लडेर ल्याएको व्यवस्था हो। यसमा एकलौटी अधिकार यो देश चलाउने नेताहरूले हामीले मात्र ल्याएको भन्ने अधिकार छैन। सामान्य किसान, मजदुर, पेटमा बच्चा बोकेका आमाहरू, अपाङ्गहरू, घाइतेहरू, यिनीहरू सबै मिलेर एकमुष्ट रूपमा यो राज्यको ज्यादती विरुद्ध लडेर एउटा राम्रो व्यवस्था ल्याएका थिए। अब व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन हुने रहेछ भन्ने अवस्थामा आइपुग्दा आज सामाजिक सञ्जालमा एउटा खिसिक्क केही सरकारको विरोध गरेकै भरमा नागरिकमाथि धरपकड गरेर यो सरकारले जुन तानाशाही प्रवृत्ति देखाइरहेको छ, लोकतन्त्रलाई मैले ल्याएको भन्छ, तर आज यसैको हातबाट लोकतन्त्रको चाहिँ हत्या हुने यो जुन दुष्प्रयास भइरहेको छ, यसको विरुद्ध तपाईँ हामी सबै एकजुट हुन जरुरी छ। शक्ति र सत्ता सधैँभरि कसैको पनि पेवा होइन। आज तिमीहरू सत्तामा छौ, भोलि तिमीहरू प्रतिपक्षमा जाउला, पर्सि तिमीहरू नेता नभएर सडकमा आउला, त्यतिखेर पनि तिमीहरूको जीवन, तिमीहरूको भाग्य र भविष्य के हुन्छ त्यसको चाहिँ लेखाजोखा गरेर बस्नु।
संसारका राजनीतिक इतिहासहरू हेर्ने हो भने जसले जनतालाई ढाँटेर छलेर इमान्दारहरूलाई चाहिँ यसरी जेलमा सडाउने प्रयास गर्छ, त्यसको अन्त्य त कदापि राम्रो भएको छैन, इतिहासै छैन। सुरुवात त तिमीहरूको राम्रै होला, तर अन्त्य कदापि राम्रो हुँदैन। तसर्थ यो राजनीतिक प्रतिशोध बन्द गर र अनुसन्धानको नाममा एउटा निर्दोष व्यक्तिलाई बारम्बार थुनामा राखेर उसको मनोबल गिराउने, उसको चाहिँ सम्पूर्ण शक्ति घटाउने र उसलाई मोरल्ली डाउन गर्ने जुन दुष्प्रयास छ यसलाई बन्द गर। र रवि लामिछानेलाई चाहिँ अहिले अझै पनि हिरासतमा राख्नुपर्ने केही कारणहरू छन् यी नेताहरूसँग, जस्तो कि उपनिर्वाचन आइरहेको छ। देशका विभिन्न ठाउँमा मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ र त्यो उपनिर्वाचनलाई, रासोपाको उपनिर्वाचनलाई चाहिँ प्रभावित गर्नको लागि भए पनि रवि लामिछानेलाई अझ केही दिन हिरासतमै राखेर यसलाई चाहिँ बाहिर निस्किन नदिने, पोलिटिकल क्याम्पेनहरू केही गर्न नदिने भन्ने खालको षड्यन्त्रको तानाबाना फेरि यिनीहरूले बुनिरहेका छन्। यो हामी सबैले बुझ्न जरुरी छ। र उपनिर्वाचनमा जाँदै गर्दा सम्पूर्ण यो देशका न्यायप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जुन जुन ठाउँमा उपनिर्वाचन हुँदैछ त्यो त्यो ठाउँबाट ब्यालेटमा विद्रोह गरेर यी देशघाती, यी राष्ट्र चुस्ने धमिराहरूलाई तपाईँहरूले पाखा लगाइदिनुहोस्। किनभने जबसम्म यस्ता मान्छेहरूलाई तपाईँहरूले जिताएर सत्तामा पठाउनुहुन्छ, यिनीहरूले चाहिँ शक्ति र सत्ताको आडमा यिनीहरूको बुट हामी गरिबहरूको पेटमा बजारिरहन्छन्। तपाईँ हाम्रो छातीमा यिनीहरूले यो निरङ्कुशताका बुटहरू बजारिरहन्छन्। तसर्थ हामी स्वाभिमानी नेपाली हौँ, हामी वीर गोर्खालीका सन्तान हौँ, हामीलाई यिनीहरूको दासत्व स्वीकार छैन। हामी दास युगबाट धेरै माथि उठिसकेका छौँ। अब तपाईँ हामी सबै एकजुट भएर हाम्रो स्वतन्त्रताको लागि, हाम्रो स्वाभिमानको लागि अनि हाम्रो पहिचानको लागि अब लड्ने बेला भएको छ। साथीहरू, विश्वभरिबाट यतिखेर मलाई धेरैभन्दा धेरै साथीहरूले हेरिरहनु भएको छ। यो लाइभ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र एउटा निर्दोष व्यक्तिले आज जुन जेलमा सडाएरै यिनीहरूले फेरि आफ्नो राजनीतिक भाग्य र भविष्य चम्काउने जुन दुष्प्रयास गरिरहेका छन्, यिनीहरूको यो दुष्प्रयासलाई असफल बनाउनको लागि तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ। तपाईँहरू कतिजना नेपालमा हुनुहुन्छ, सक्नुहुन्छ भने तपाईँहरू फिजिकल्ली सडकमा आएर क्रान्ति गर्नुहोस्, होइन? एउटा निडर सत्य र इमान्दारिताको पक्षमा लाग्ने एउटा यो देशमा सपना जगाएको त थियो नि त रवि लामिछानेले पार्टी खोल्ने बित्तिकै धेरैजना युवा शक्तिहरू चाहिँ रवि लामिछानेको पछाडि आउनुभएको थियो। पार्टी खोलेको 4-4 महिनामै 21जना सांसद लिएर सदनमा गएर सदन हल्लाउने र तथ्य र तर्कसहित बोल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत अन्य नेताहरूको जुन मनोबल गिराउने प्रयास गरेको छ यो सरकारले, यो सरकारको आयु पनि म धेरै दिन छ भनेर म भन्दिनँ। अहिले त दुई तिहाईको दम्ब छ। हामीले सुनेका छौँ काङ्ग्रेस र एमाले भित्र पनि खटपट सुरु भइसकेको छ। किनभने तिमीहरू भनेको देश बनाउनको लागि गएका होइनौ, तिमीहरू भनेको कसरी आफ्ना भ्रष्टाचारका काण्डहरू लुकाउन सकिन्छ र लुटेर खान सकिन्छ भनेर तिमीहरू गएका हौ, नत्र के थियो आवश्यकता? रवि लामिछाने गृहमन्त्री थिए, सरकार ठिकठाकसँग चल्दै थियो, भ्रष्टाचारका फाइलहरू एक एक गरेर बनाउँदै थिए रवि लामिछानेले। जब टिकापुर घटनाको, टिकापुर जग्गा काण्डको फाइल बन्न सुरु गर्यो, जब गिरिबन्धु खानेहरूको फाइल बन्न सुरु गर्यो, जब भुटानी शरणार्थी काण्डमा चाहिँ जिउँदा नेपालीहरूलाई भुटानी बनाएर विदेशीहरूको हातमा सुम्पिने दलालहरूको छानबिन हुन थाल्यो, जब अनि त्यसपछि टेरामोक्स खाने गुन्डाहरूको जब फाइल सुरु भयो, त्यसपछि रवि लामिछानेलाई यिनीहरूले रातारात षड्यन्त्र गरेर घोक्रे ठ्याक लगाएर फेरि यिनीहरूले रवि लामिछानेलाई चाहिँ सत्ताबाट आउट गरे। त्यसपछि षड्यन्त्र सुरु भयो। अब यो मान्छे राजनीतिमा टिकिरह्यो भने त भोलि हाम्रो लुटी खाने भाँडो यसले बन्द गरिदिन्छ, कसरी हुन्छ ल यसलाई सिद्ध्याइदिउँ भनेर जीबी राईलाई हतियार बनाएर सहकारी ठगीको मुद्दा नभएको मुद्दा रवि लामिछानेको टाउकोमा हालेर आज उनीहरूले जसरी एउटा न्यायको आवाजलाई बन्धक बनाउने प्रयास गरिरहेका छन्, जसरी एउटा युवाको सपनालाई कुल्चिने प्रयास गरिरहेका छन्, यो प्रयासलाई विफल बनाउन अब तपाईँ हामीको सङ्गठित शक्तिको आवश्यकता छ। साथीहरू, शक्ति सञ्चित गरेर राख्नुहोस्। मैले अघि पनि भने, हामी हत्या, हिंसा लगायत यस्ता यी विभिन्न रक्तपातका क्रान्तिहरूमा हामी विश्वास गर्दैनौँ, तर हाम्रो शक्तिमाथि, हाम्रो सहनशीलतामाथि नजरअन्दाज गर्ने कोसिस गरियो भने राष्ट्रपा बलिदान दिन तयार छ। म यो फेरि पनि दोहोऱ्याउन चाहन्छु। र यति भन्दै म फेरि भोलिको एउटा सानो जानकारी दिन्छु। विशेष गरी पोखरावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, रवि लामिछानेको पोखरा कास्की जिल्ला अदालतमा भोलि थुनछेक बहस चलिरहेको छ र यो चौथो पटक म्याद थप गरिएको छ रवि लामिछानेमाथि। बिना कारण, केही छैन कारण, खोजिराखेको छु भन्छ, भेट्दै भेट्दैन, केही पनि गर्दैन र यो मानव अधिकारको हनन हो।
र यो राज्यको ज्यादती विरुद्ध, यो राज्यको गुन्डागर्दी विरुद्ध, यो राज्यको षड्यन्त्र विरुद्ध र यो राज्यको चक्रव्यूहबाट रवि लामिछानेलाई बाहिर निकाल्नको लागि भोलि तपाईँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घन्टीघर 0 किलो अवस्थित त्यहाँनिर भेला भएर शान्तिपूर्ण र्यालीको लागि, धरनाको लागि तयार हुनको लागि पनि म अनुरोध गर्दछु। रात धेरै भइसक्यो, हामी आज दिनभरि यस्तै उस्तै मिटिङहरूमा केन्द्रित थियौँ। चाँडोभन्दा चाँडो रवि लामिछाने निस्किनुहुन्छ भन्ने हामीलाई विश्वास छ, किनभने हामीलाई न्यायालयमाथि त पूर्ण विश्वास छ। तिमीहरूको सडकको भिडले चाहिँ केही पनि हुनेवाला छैन भनेर भन्छन्, तर यो सडकबाट हामी सरकारलाई खबरदारी गर्न आएको हो। सरकार न्यायालयतिर सबैतिर तिमीहरूले हस्तक्षेप गरे पनि न्यायालयतिर तिमीहरूको हात नलम्कियोस्, तिमीहरूको आँखा चाहिँ नचम्कियोस् त्यतातिर, म त्यही भन्न चाहन्छु। र भोलि 10 बजे राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घन्टीघर पोखरा 0 किलोमा भेटौँ। यति भन्दै तपाईँहरू सबैजनालाई शुभरात्रि भन्न चाहन्छु। नेपालका साथीहरूलाई, विदेशमा हुने साथीहरू कहाँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू सबैजना सुरक्षित रहनुहोला र जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, रवि लामिछानेको न्यायको लागि आवाज उठाइदिनु होला। किनभने भोलि त रवि लामिछाने बाहिर निस्केर आउने नै हुन्, हामीलाई थाहा छ, न्यायालयले उहाँलाई न्याय दिन्छ। तर अहिलेको हाम्रो यो विरोधको कारण के हो भन्दाखेरि चाहिँ नि एउटा व्यक्तिलाई बिना आधार बिना प्रमाण अनुसन्धानमा सघाउँछु भन्दा भन्दै जसरी भित्र राखेर चाहिँ दुःख दिने काम भइरहेको छ, त्यो दुःख दिन बन्द गर भन्नको लागि मात्रै हो। बाँकी न्यायालयमाथि हामीलाई पुराका पुरा विश्वास छ। कतिपय साथीहरूले भन्नुहुन्छ रवि दाईको केस के होला, धेरै दुःख दिने भयो, जेल पो लान्यो कि, त्यस्तो केही होइन साथीहरू। रवि दाईलाई जेल सेल लान सक्ने यिनीहरूसँग आधार, प्रमाण, तर्क, तथ्य केही पनि छैन, खालि दुःख दिने नियत मात्रै हो। तपाईँ हामी यो न्यायको लडाइँमा हामी रवि दाईसँग सबैजना एकजुट हुनुपर्छ, साथ दिनुपर्छ भन्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है, तपाईँहरू सबैजनाले कमेन्ट गरिदिनु होला र रवि दाईलाई चाहिँ साथ समर्थन दिन यो लाइभ एक एक गरिकन सेयर गरिदिनु होला। तपाईँको एक सेयरले पनि रवि दाईलाई न्याय मिल्छ भने त्यति सेयर गर्न कन्जुस नगरिदिनु होला भन्दै तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले रवि दाईलाई आज पनि भेटेर आएका थियौँ र रवि दाई एकदमै फ्रेस हुनुहुन्छ, राम्रो अवस्थामा हुनुहुन्छ। कतिपय दिदीबहिनीहरू, दाजुभाइहरू रवि दाईलाई भेट्न चाहिँ अलिकति दुःख मनाउ गर्दै गर्दै जानुहुन्छ होइन। अब चित्त त दुख्छ नि त, त्यस्तो एउटा देश बनाउँछु भनेर आएको मान्छे भयभरका भ्रष्टाचारी अपराधी, यो भ्रष्टाचारको गन्ध शरीरभरि बोकेका मान्छेहरू राज्य सत्ताको वरिपरि नाचिरहने, अनि रवि लामिछाने जो मुलुक बनाउँछु भनेर आएको एउटा निर्दोष मान्छेलाई चाहिँ यसरी फसाउने यो षड्यन्त्र देखेर धेरै दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो परिराखेको होला होइन। त्यस कारणले गर्दा उहाँहरू चाहिँ अलिकति मनोबल गिराएरै जानुहुन्छ, तर रवि लामिछाने दाईले चाहिँ हिरासतबाट सबैजनालाई प्रेरणा दिनुहुन्छ, हौसला दिनुहुन्छ र तपाईँहरू सबैजनालाई दाईले धेरै धेरै सोध्नु भएको छ ल, विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले के भन्दै हुनुहुन्छ, के छ त, सबैजनालाई मैले सम्झेको छु भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ म छिट्टै यहाँबाट निस्केर आउँछु, त्यसपछि हामी फेरि यो देश बनाउने, मुलुक बनाउने चाहिँ जुन एउटा यात्रा हाम्रो सपना छ, यो सपनालाई हामी सपनामै यत्तिकै छोडेर हामी मर्दैनौँ, समृद्धि हेरेरै मर्ने हो, देश बनाएरै मर्ने हो भन्ने जुन प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको छ, यो म्यासेज तपाईँहरू सम्पूर्णलाई दिँदै म यो लाइभबाट बिदाउन चाहन्छु। ओहो, मैले अहिले मेरो लाइभमा चन्द्र भण्डारी सर देखेँ, नेपाली कङ्ग्रेसका एकदमै प्रभावशाली नेता आदरणीय चन्द्र भण्डारी सर, गुल्मीको नेता हुनुहुन्छ। उहाँको र हाम्रो राजनीतिक बाटो अलग अलग भए पनि म चन्द्र भण्डारी सरको एकदमै बिग फ्यान हो र उहाँसँग मैले नारी टेलिभिजनमा पनि एउटा अन्तर्वार्ता चाहिँ गर्ने सौभाग्य पाएकी थिएँ र व्यक्तिगत रूपमा मैले रवि लामिछाने ज्यूको यो विषयमा बोल्दै गर्दाखेरि उहाँ आउनुभयो, जोडिनु भयो, उहाँले पनि यो केसलाई नजिकबाट हेरिराख्नु भएको छ। अब यो विषयमा उहाँले धेरै त बोल्न मिल्दैन होला, किनभने उहाँ पनि एउटा राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँको पनि एउटा पोलिटिकल प्रोटोकल होला। तथापि चन्द्र भण्डारी सर जस्ता नेताहरू नेपाली कङ्ग्रेसमा धेरै भएका भए आज रवि लामिछानेलाई यो अवस्थामा पुर्याउने थिएनन् होला। उहाँले पनि हेरिराख्नु भएको छ नि त, न्यायको आँखा त मरेको छैन होला नि त। र चन्द्र भण्डारी सरसँग मैले इन्टरभ्यू गरिसकेपछि लगभग 1 घन्टा जति उहाँसँग देशका समसामयिक परिस्थितिहरूको बारेमा कुरा गऱ्यौँ। म त अत्यन्तै प्रभावित भएँ। उहाँ त एउटा कस्तो राम्रो मोटिभेसनल स्पिकर पनि हुनुहुँदो रहेछ। त्यस्ता त्यस्ता नेताहरूलाई चाहिँ अलि अगाडि ल्याउन पाए यो देश अलिकति राम्रो बन्थ्यो कि होइन। बिचरा चन्द्र सर त एउटा मृत्युको मुखबाट नयाँ जीवन पाएर आउनुभएको। सर, तपाईँको दीर्घायुको पनि म यहाँबाट कामना गर्न चाहन्छु। तपाईँ जस्ता धेरै नेताहरू नेपाली कङ्ग्रेसले जन्माउनुपर्छ। गगन थापा जस्ता नेताहरू होइन, तपाईँ चन्द्र भण्डारी जस्ता नेताहरू आजको देशलाई आवश्यकता छ पनि म भन्न चाहन्छु।
ल, सबै साथीहरूलाई फेरि पनि सम्झना स्वरूप स्वागत गर्दै तपाईँहरू सबैजनाले चन्द्र भण्डारी सरलाई स्वागत गरिदिनु होला। उहाँ अत्यन्त राम्रो बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँले आजसम्म नयाँलाई साथ दिनुपर्छ, समर्थन दिनुपर्छ भनेर पनि भनिराख्नु भएको छ। र मैले पहिल्यै पनि भने, म नेगेटिभ मान्छेहरूका कमेन्ट त म कहिले पनि हेर्दिनँ, किनभने नेगेटिभ मान्छेको माइन्डमा जहिले नेगेटिभिटी भन्दा बाहेक अर्को केही पनि हुँदैन है। I'm with Rabi Lamichhane भनेर हाम्रो यहाँ रूपक साउदको मैले कमेन्ट देखेँ होइन। रूपक साउद चाहिँ फेरि गगन थापाको हार्डकोर सपोर्टर हुनुहुन्छ क्या रूपक साउद भाइ। तपाईँ हामी फेसबुकमा जोडिएका छौँ होइन। गगन थापाको बारेमा अलिकति हामीले केही आलोचना गऱ्यौँ भने ए उहाँले त्यहाँ आएर मुख छोड्न मिल्ने जतिलाई मुख छोड्ने, नमिल्ने जतिलाई कुन तरिकाले हो हान्ने प्रहार गर्ने गर्नुहुन्छ। उहाँले चाहिँ चन्द्र भण्डारी जस्तो आदरणीय नेतालाई लोक रिझाइवाला नेता भन्नुभएको छ। यो कमेन्ट मैले स्क्रिनसट गरेको छु। चन्द्र भण्डारी सर हेर्नुहोस्, राजनीतिले मान्छेलाई कतिसम्म भिजेको बिरालो बनाउँदो रहेछ। हजुरहरूकै पार्टीको नेता गगन थापालाई आँखा चिम्लेर विश्वास गर्ने एकजना व्यक्ति भाइ रूपक साउदले तपाईँलाई लोक रिझाइको नेता भन्नुभएको छ। हो, राजनीति विकृत यस्तै कारणले गर्दा हुन्छ। यस्तै कार्यकर्ता साथीहरूको कारणले गर्दाखेरि राजनीतिमा असल इमान्दार मान्छेहरूले ठाउँ पाउँदैनन्। तर जे होस्, हामी फरक पार्टीमा भए पनि तपाईँको पोलिटिकल आइडियोलोजी, तपाईँको अध्ययन, तपाईँको सहनशीलता र तपाईँको राजनीतिक सुझबुझलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मैले हजुरको बारेमा यति धेरै किन भने यसको त जवाफ अब जनताहरूसँगै होला। हस् ल, धेरै धेरै साथीलाई धन्यवाद। र भोलि रवि लामिछानेको न्यायको लागि धेरैजना के भन्छ अधिवक्ता साथीहरू काठमाडौँबाट पोखरा आइसक्नु भएको छ। हामीले अघि भेटेर आयौँ र सबैजना पोजिटिभ हुनुहुन्छ, न्यायालयप्रति विश्वास छ भन्नुहुन्छ। अहिलेको न्यायाधीश पनि अत्यन्त राम्रो हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ। राजनीतिक दबाब प्रभाव कहीँबाट चाहिँ उहाँलाई छुँदैन अरे भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यस कारणले गर्दा रवि लामिछाने दाईलाई यो सरकारले जति दमन गरे पनि, केपी ओलीले जति दमन गरे पनि, शेरबहादुरले दमन गरे पनि, गगन थापाले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई चाहिँ उठ्नै दिन्न भनेर जति धेरै क्याम्पेन गरे पनि अन्त्यमा न्यायालयले रवि दाईलाई न्याय दिनेछ। यो कुरामा ढुक्क हुनुपर्छ साथीहरू। यति भन्दै म यो लाइभबाट बिदा पनि हुन चाहन्छु। तपाईँहरू धेरै धेरै साथीहरू जोडिनु भएको छ। नमस्कार भन्दै शुभरात्रि, जय देश।